आज बागमती प्रदेशको दशौं सेट हो र यदि हजुरहरूले यो 10वटा सेट यदि हजुरहरूले सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको यदि हजुरहरूले घरमा विकास गर्न सक्नुभयो भने बुझ्नुहोस्, आइक्यू खण्डमा फाइनल इक्जाममा हजुरहरूको पर्फर्मेन्स चाहिँ निश्चित हाई हुन्छन्, यसमा कुनै शङ्का नै गर्नु पर्दैन। यसमा जति पनि क्वेसन छन् बागमती प्रदेशसँग हुबहु मिल्ने प्याटर्न छन्। यो लेभलको क्वेसन सोल्भ गर्नुको अर्थ हुन्छन् तपाईँको बौद्धिक क्षमता चाहिँ उच्च छन्, हाई छन्। हेर्नुहोस् त, आजको फर्स्ट क्वेसन हजुरले विचार गर्नुहोस् त, यो नम्बर सिरिज हो र यो गजबको क्वेसन हो। यसैलाई हामी भन्छौँ नियर सिरिज। नियर भनेको प्लस माइनस एक, प्लस माइनस दुई, यो नियर सिरिज हो। हेर्नुहोस् न, जति पनि सङ्ख्या छ यो क्युब नम्बरको नजिकको सङ्ख्या हो। विचार गर्नुहोस् त, यो जति पनि सङ्ख्या जुन छन् यो क्युब नम्बरको यो नजिकको सङ्ख्या हो। हजुरले हेर्नुहोस् त, नजिकको सङ्ख्या हो। 6 भनेको 2को क्युबको नजिकको सङ्ख्या हो। कति नजिक? प्लस दुई नजिक। त्यस्तै 24 भनेको 3को क्युबको नजिकको सङ्ख्या हो। कति नजिक? पछिबाट सोच्नुहोस् न, प्लस 3 नजिक। 64 भनेको के गर्दा यो माइनस दुई नजिक। हेर्नुहोस् त, यो माइनस दुई नजिक, यो 3को क्युब माइनस 3, यो माइनस 3 नजिक, मैले गलत भनेको थिएँ, प्लस 3। हेर्नुहोस् त, 4को क्युब अनि माइनस 4, 4को क्युब माइनस 4 नजिक छन्। त्यस्तै अब यता हेर्नुहोस् त, 5को क्युब माइनस 5 गर्नुपर्छ, यसको अर्थ 120, यसको ठिक आन्सर 120 हुनुपर्छ। 210 भनेको 6को क्युब माइनस 6 हो, 216 माइनस 6 यही हो 210, यसको ठिक आन्सर 120 हुनुपर्छ। हेर्नुहोस्, यो कोडिङ डिकोडिङको यो गजबको क्वेसन हो। हजुरहरूले यो क्वेसनलाई कसरी सोच्ने हेर्नुहोस् त, म तपाईँलाई के भन्दैछु, क्वेसनमा सोधेको छ that bag is interesting, यसको कोड चाहियो, यसको कोड चाहियो त यसमा हेर्नुहोस् त, that bag छ, यसमा that bag हो। यसमा यता हेर्नुहोस् त, द्याट ब्यागको कोड चाहिँ डिई र टिआई, यसको अर्थ यसको कोडमा डिई र टिआई निश्चित हुनुपर्छन्, सुरुमा लास्टमा बिचमा जहाँ पनि। तर द्याट ब्यागको कोड हो डिई र टिआई, डिई र टिआई निश्चित हुनुपर्छ। हेर्नुहोस् त, यसमा टिआई छ तर डिई छ, डिई छ छैन, यसकारण यो कोड हुन सक्दैन। यसमा डिई छ तर टिआई छैन, टिआई छैन, यसै कारण यो कोड हुन सक्दैन। यसमा हेर्नुहोस् न, टिआई छ तर डिई छैन, यसै कारण यो कोड हुन सक्दैन। यसमा डिआई र टिई दुवै छ, यो यसमा डिई र टिआई दुवै छ, डिई र टिआई, डिई र टिआई दुवै छन्, यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छ। किन यति चक्कर काट्ने? यो क्वेसन यसरी हजुरहरूले सोच्नुहोला। ल, यो क्वेसन हेर्नुहोस् त, यो गजबको क्वेसन हो, क्वेसन विचार गर्नुहोस्। हेर्नुहोस् त, मैले मान दिए यो डट हो, यो दुईवटा डटको मान हो 10, यसको अर्थ एउटा डटको मान निश्चित 5 हुनुपर्छ। यो डट यो अथवा यो सर्कल भन्दा पनि हुन्छन् सर्कलको। अब हेर्नुहोस् न, यो सर्कलको मान हो 5 र दुईवटा स्क्वायरको मान टोटल हो यो 10। त यो 5 यता माइनस गरिदिनुहोस् त, यो 5 यता माइनस गरिदिनुहोस्। अब त्यस पछाडि यो कति माइनस 5 गर्दा यो 5, यो 5। अब स्क्वायर बराबर यो 5 बाई 2, यही हो यो 2, यसको अर्थ 2.5, स्क्वायर बराबर आयो 2.5, सोल्भ गर्दा स्क्वायर बराबर 2.5 आयो। अब स्क्वायर र सर्कलको मान यसमा पुट गरिदिनुहोस् त, यो तेस्रोमा पुट गर्नुहोस् त। सर्कल भनेको 5 हो, इन 5 इन्टु स्क्वायर भनेको 2.5 हो, स्क्वायर भनेको यो 2.5 हो। त्यसपछि ट्रायङ्गलको भ्यालु चाहियो, माइनस ट्रायङ्गल र इन्टु, हेर्नुहोस् त यो सर्कलको भ्यालु हो 5, यही बराबर यो 5। अब मलाई ट्रायङ्गलको मान चाहियो त अब हामी के गरिदिन्छौँ हेर्नुहोस् त, यो 5लाई माइनस गर्नुहोस् त, यो 5 माइनस गर्नुहोस् त, यो 5 यो इन्टु 2.5, यो 5लाई मैले माइनस 5 गरेँ यो दायाँ साइडमा ट्रायङ्गल इन्टु 5। अब हेर्नुहोस् त 5ले भाग गरिदिनुहोस् त, 5ले भाग गर्दा हजुरले ध्यान दिनुहोला यसमा र यसमा 5 कमन। यदि हजुरलाई थाहा छ भने यो 5, यसले यो 5, यो 5, यो यता 1 बाँकी रहन्छन्। यो ट्रायङ्गल बराबर 2.5 माइनस 1 बराबर यो ट्रायङ्गल हुन्छन्। 2.5 माइनस 1 भनेको 1.5, that is answer. यसलाई हजुरले सोल्भ गर्नुहोला, म चाहिँ आफ्नो स्टाइलले सोल्भ गर्छु, यो मेरो स्टाइल हो सोल्भ गर्ने, हजुरहरूले आफ्नो तरिकाले सोल्भ गर्नुहोला। मैले 5 कमन लिएको छु, 5 कमन लिँदा 2.5 माइनस 1 हुन्छन्, 5ले 5 कट, 2.5 माइनस 1 भनेको 1.5। यो गजबको क्वेसन हो, यो गजबको क्वेसन हो। यो कोडिङ डिकोडिङ हजुरहरूले विचार गर्नुभयो कसरी कोड गरेको छन्, गजबको तरिका छन्। यो MOBILE, हेर्नुहोस् त म के भन्दैछु, यमको प्लेस भ्यालु 13, 13को डिजिटल सम 4, 13को डिजिटल सम 4 हो, यही हो 4 महानुभाव भनेको डी। यसरी चाहिँ कोड गरेको छ, यही हो यो डी। ओ भनेको 15, 15को डिजिटल सम 1 प्लस 5 6, 6 भनेको एफ हो, यही कहानी हो यो एफको। यो गजबको क्वेसन छ। बी भनेको यो 2 हो, 2को डिजिटल सम 2 हुन्छन्। यदि एक अङ्कको सङ्ख्या छ भने यसको डिजिटल सम चेन्ज हुँदैन, जस्ताको त्यस्तै 2को डिजिटल सम 2, यसै कारण यसको कोड चाहिँ बी नै राखेको छ, यसै कारण यसको कोड बी नै हो। हेर्नुहोस् यो आईको प्लेस भ्यालु 9, 9को डिजिटल सम 9 नै हुन्छन्, यसै कारण यसको कोड चाहिँ आई नै हुन्छन्। यल भनेको 12 हो, 12को डिजिटल सम 3, 3 भनेको सी, यही कोड हो यो सी। ई चाहिँ 5 हो, हेर्नुहोस् त यो गजबको क्वेसन छ, 5, यसको 5को डिजिटल सम 5 नै हुन्छन्, यसै कारण यसको कोड ई नै हुन्छन्। यही कहानी हो, यसरी कोड गरेको छ, डिजिटल समलाई लेटरमा कन्भर्ट गरेको छ, यसरी बुझ्नुहोला। 4 भनेको डी, 6 भनेको एफ, 2 भनेको बी। यही कहानी। अब मलाई चाहियो चार्जको कोड चाहियो त हेर्नुहोस् सिएचए सबैको प्लेस भ्यालु चाहिँ एक अङ्कमा हुन्छन्, यसै कारण यसको डिजिटल सम समान हुन्छन्, यसको कोड पनि समान हुन्छन्। यही हो सिएचए, कोड समान हुन्छन्। सिएचए यसमा छैन, सिएचए यसमा छैन, सिएचए यसमा छैन, यसै कारण यसको ठिक आन्सर सी हुनुपर्छन्। आरको कोड, आरको प्लेस भ्यालु हो 18, 18 भनेको 1 प्लस 8 9, 9 भनेको यो आई भएन। हेर्नुहोस् त जी र ई को डिजिटल सम 7 र 5 नै हुन्छन् जस्ताको त्यस्तै, यसै कारण यो जस्ताको त्यस्तै हो, यसको ठिक आन्सर सी हुनुपर्छन्। यो गजबको क्वेसन छन्, हजुरहरूले गुगलमा सर्च गर्नुहोला, यो गजबको क्वेसन छ। ल भन्नुहोस् यो क्वेसनमा के सोधेको छ, हजुरहरूले विचार गर्नुहोला कि यो सेरिज छन्, बीचबाट कुन एबिसिडिई मध्ये कुन हटाउँदा, हेर्नुहोस् न, हटाउँदा कुन हटाउँदा यो सेरिज एउटा प्याटर्नमा हुन्छन्, मतलब यो सेरिज हो, एउटा प्याटर्न हुनुपर्छन्, मतलब बिचको कुन फिगरले प्याटर्नलाई बिगारेको छ। ल हेर्नुहोस् अब यो यो स्क्वायर क्लकवाइज 90 डिग्री रोटेट हुँदा यता, अब यताबाट 90 डिग्री रोटेट हुँदा यता, अब यताबाट 90 डिग्री रोटेट हुँदा यता हुनुपर्छ। यसमा छ यता, यसले बिगारेको हो, डीले बिगारेको हो, कहानी समाप्त। अर्को पनि चेक गर्नुहोस् न, कालो रेक्ट्याङ्गल हेर्नुहोस् त, यो कालो रेक्ट्याङ्गल एन्टी क्लकवाइज 90 डिग्री रोटेट त यता 90 डिग्री यो आयो, त्यसपछि फेरि 90 डिग्री रोटेट यता आयो, अब यो 90 डिग्री रोटेट हुँदा यता हुनुपर्छ नि, यो कालो यसमा छ यता छैन, यो गलत। यसै कारण डीलाई हटाइदिनुहोस्, यो एउटा सिरिज बन्छन्। यो गजबको क्वेसन छ, हजुरहरूले ख्याल गर्नुहोला। ल हेर्नुहोस्, यो क्वेसनमा के भनेको छ, हजुरहरूले ध्यान दिनुहोस् त। क्वेसनमा के भनेको छन्? What is the minimum number of unshaded box? छाया नभएको बक्स चाहियो मिनिमम, न्यूनतम, कम से कम छाया नभएको बक्स मिनिमम। मिनिमम भनेको छाया नभएको बक्स जिरोवटा अथवा एकवटा मिनिमम हजुरहरूले सोच्नुहोला। To be crossed covering the shortest path from A to B. एबाट बीमा पुग्नको लागि छाया नभएको मिनिमम, छाया नभएको बाटो हजुरहरूलाई रोज्नु पर्छन्। यसरी बाटो मिनिमम छाया भएको बाटो रोज्नु पर्छन्। त्यो बाटोमा टोटल चाहिँ क्वेसनमा सोधेको छन्, total number of unshaded box कतिवटा हुन्छन्। ल हेर्नुहोस् त, रोज्नुहोस् त। ल हजुरहरूले विचार गर्नुहोस्, म चाहिँ कसरी जान्छु, हजुरहरूले ध्यान दिनुहोस् त। यो यताबाट यो यसरी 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 यसमा एउटा पनि स्याडो नभएको जिरोवटा हो। ल भन्नुहोस्, दुवै सहित ए र बी लाई एक्सक्लुड छाडेर टोटल कतिवटा बक्स हो? 1 2 3 4 5 6 7 8 9। ए र बीलाई छाडेर, ए र बीलाई छाडेर बिचमा 9वटा बक्सलाई पार गर्नुपर्छन्। बाटोमा 9वटा वर्ग परेको छ। That is answer. यही तपाईँलाई सोधेको छ यो क्वेसनमा। यो हेर्नुहोस्, यसमा कुन महानुभाव अरूभन्दा फरक छ? हजुरले हेर्नुहोस् त, यसको मिरर इमेज तल्ल हो, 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 सबैमा छ। त्यसपछि हजुरले हेर्नुहोस्, यता चाहिँ फरक हो, यता यो दुईटा यता फरक हो। जस्तै यो भन्दा यो फरक छ, यो भन्दा जुन इन्टरसेक्सन जुन छन् यो भन्दा यो फरक हो, यसमा यो भन्दा यो फरक हो, तर यो र यो समान छ। यसमा लेफ्ट साइडमा र राइट साइडमा जुन एलिमेन्ट जुन छन् त्यो समान एलिमेन्ट हो, अरूमा समान छैन। यसमा र यसमा समान छैन, फरक छ, फरक छन्। यसमा र यसमा फरक छ, यसमा र यसमा फरक हो, यो र यो फरक हो, तर यसमा समान छ। यसै कारण यसको ठिक आन्सर बी हुनुपर्छन्। बी चाहिँ अरूभन्दा फरक छ। यो सजिलो क्वेसन हो। यो हेर्नुहोस्, यो क्वेसनलाई कसरी गर्ने, यो गजबको क्वेसन हो। यो क्वेसनलाई कसरी गर्ने, यो गजबको क्वेसन हो। यो हजुरहरूले ध्यान दिनुहोला, यो एकदमै क्यालकुलेसन बेस्ड यो क्वेसन हो। जम्मा 1000 व्यक्ति छन्, 1000 मध्ये 540 जना हिन्दी न्युज पेपर पढ्छन्। टोटल 540 जना हो जुन हिन्दी न्युज पेपर पढ्छन्। 424 जना इङ्ग्लिस न्युज पेपर पढ्छन्, जबकि 254 जना यो इक्जाममा सोधेको क्वेसन हो, त्यसकारण म जस्ताको त्यस्तै राखेको छु। 40 जना ओन्ली हिन्दी र पन्जाबी पढ्छन्, त्यसपछि 58 जना ओन्ली हिन्दी र इङ्ग्लिस न्युज पेपर पढ्छन्, 70 जना ओन्ली पन्जाबी र इङ्ग्लिस न्युज पेपर पढ्छन् र 100 जना जुन छ, यो 1000 मध्ये 100 जना जुन छन् त्यो कुनै पनि न्युज पेपर पढ्दैन, उसलाई न्युज पेपरसँग मतलब छैन। यसमा जम्मा दुईवटा क्वेसन सोधेको हो, 8 र 9 दुईवटा क्वेसन सोधेको हो। हेर्नुहोस्, एउटा क्वेसन हो केवल एक पत्रिका मात्र पढ्नेको सङ्ख्या कति हो, एउटा क्वेसन यो 8 हो, अर्को क्वेसन हेर्नुहोस् त यो 9 हो। तीनवटै पत्रिका पढ्नेको सङ्ख्या कति हो? दुवै क्वेसन, यसमा जति पनि क्वेसन दिएको हुन्छन् हजुरहरूले के गर्नुहोला, दुवै क्वेसन पढ्नुहोला। हेर्नुहोस् त, अब म यसलाई सोल्भ गर्ने प्रयास गर्छु, हजुरले विचार गर्नुहोस् त। म अब यसलाई सोल्भ गर्ने प्रयास गर्छु। हेर्नुहोस् त, अब म यता सोल्भ गर्छु, हजुरहरूले विचार गर्नुहोस् त। ल ओके, ल ओके, अब म यसलाई सोल्भ गर्छु, हजुरहरूले विचार गर्नुहोला। जम्मा यता हजुरहरूले हेर्नुहोस् त, जम्मा हो 1000 जना हो, जम्मा 1000 जना। ल हजुरहरूले हेर्नुहोस् त, जम्मा 1000 जना हो। अब 1000 जना मध्ये हिन्दी पढ्ने, हजुरले हेर्नुहोस् त, यो हो हिन्दी पढ्ने, यो यच हिन्दी पढ्ने। त्यसपछि हेर्नुहोस् त, यो इङ्ग्लिस पढ्ने र अर्को चाहिँ पन्जाबी पढ्ने, यो तलको यो पन्जाबी। तीनवटै पत्रिका पढ्नेको सङ्ख्या कति? मैले मानिदिए एक्स, मैले मानिदिए यो बराबर मैले बिचमा मैले एक्स मानिदिए। क्वेसनमा स्पष्टै भनेको छ 100 जना कुनै पनि पढ्दैनन्, यसै कारण यो हो 100 जना, यो 100 जना यो बाहिर हो, यो बाहिर हो, ध्यान दिनुहोला, यो 100 जना बाहिर। यसको अर्थ हजुरहरूले ध्यान दिनुहोला, यो पन्जाबी, यसको अर्थ यो भित्र चाहिँ टोटल 900 जना मात्रै हो। 900 जना कुनै न कुनै पत्रिका पढ्छन्, यो कुरा हजुरहरूले ध्यान दिनुहोला। त्यस पछाडि अब क्वेसनमा के दिएको छ हजुरहरूले हेर्नुहोस् त। त्यसपछि दिएको छ 40 जना, 40 जना हिन्दी र पन्जाबी ओन्ली। हेर्नुहोस्, ओन्ली 40 जना, यसको अर्थ यो हो 40 जना, यो हो 40 जना। त्यसपछि 58 जना, 58 जना जुन छन् हिन्दी र यो 58 जना हिन्दी र इङ्ग्लिस, हिन्दी र इङ्ग्लिस यो हो 58 जना हिन्दी र ओन्ली दिएको छ, यसै कारण हिन्दी र इङ्ग्लिसमा ओन्ली हो 58 जना यो हुनुपर्छन्। त्यस पछाडि 70 जना, यता चाहिँ यो 70 जना हो, यो 70 जना हो, यो हो 70 जना। अब म के गरिदिन्छु सजिलो बनाउनको लागि ओन्ली एच हिन्दीमा मैले ए राखिदिएँ, यसमा मैले बी राखिदिएँ र यसमा मैले सी राखिदिएँ। ओन्ली हिन्दी, ओन्ली इङ्ग्लिस र ओन्ली पन्जाबी मैले ए बी र मैले सी मानिदिएँ, मैले सी मानिदिएँ। सबैलाई जोड्दा 900सँग बराबर हुन्छन्। यो कुरा हजुरहरूको माइन्डले भन्यो कि भनेन? सबैलाई जोड्दा, यो सबैलाई जोड्दा 900सँग बराबर हुन्छ, सबैलाई जोड्दा 900सँग बराबर हुन्छ। ल सबैलाई जोड्नुहोस् त, सबैलाई जोड्नुहोस् त। हेर्नुहोस् म कसरी जोड्दैछु, हेर्नुहोस् त यो कसरी। 58, म 50 जोड्छु, 50 र यो 40 90, यताबाट मैले 10 लिँदा 60, यो 90, यता 60, बाँकी 100 र यो 8, 168। ध्यान दिनुहोला म के गर्दैछु हजुर, हेर्नुहोस् यो A plus B plus C plus यो X, A plus B plus C plus यो यक्स र सबै अङ्क भनेको यो 168 हो। सबै अङ्कलाई जोड्दा 168 यो बराबर हो। हेर्नुहोस् त, यो बराबर हो 900, यो बराबर हो 900, यो बराबर हो 900। अब हेर्नुहोस् त म के भन्दैछु। अब यो 168लाई दायाँ साइडमा गर्नुहोस् त, 168लाई दायाँ साइडमा गर्नुहोस् त, 168लाई दायाँ साइडमा गर्नुहोस् त, 168लाई दायाँ साइडमा गर्नुहोस् त। ल हेर्नुहोस् त, यो 168लाई दायाँमा गर्नुहोस् त, माइनस 168 गर्दा घटाउनुहोस् त। हेर्नुहोस् त, 900बाट 100 800, त त्यसपछि अब फेरि 68 घटाउँदा 732। यो सबैको सम बराबर आयो यो 732। सबैको सम जति पनि अननोन छन् त्यो सबैको सम आयो 732। अब मलाई पहिला एक्सको मान चाहियो त अब हेर्नुहोस् त म कसरी गर्छु, ध्यान दिनुहोस् त। यो एच सबैलाई जोड्दा भनेको म के गर्दैछु हजुरहरूले विचार गर्नुहोस्। यो सबै ए यक्स 58 र 40 यो सबैलाई जोड्दा 570 हुन्छ कि हुँदैन भन्नुहोस् त। 570 हुन्छ कि हुँदैन? त म के गर्छु हेर्नुहोस्, यो ए प्लस एक्स बराबर ए प्लस एक्स बराबर 570बाट हेर्नुहोस् त म के गर्दैछु, 50 र 40 90 र 8 मैले 98 मैले घटाएँ। 98 घटाउँदा के हुन्छ हेर्नुहोस् त, 500बाट 100 घटाइदिए, 100 घटाइदिए 400, 100 घटाउँदा 470, 400 अब 2 घटाउनु पर्दैन, 472 हुन्छ कि हुँदैन हजुरहरूले मलाई भन्नुहोस् त। 472 चेक गर्नुहोस्, यो 570बाट यो 98 घटाउनु पर्ने छ, मैले 100 घटाइदिएँ, 100 घटाउँदा 472 हुनुपर्छ, 400 अब यता 72 हुन्छ, यो 472। सेम कहानी। अब यो इङ्ग्लिसमा हेर्नुहोस् त, यो यक्स प्लस बी अथवा यो बी प्लस यक्स बराबर, बी प्लस यक्स बराबर कति हुन्छ हेर्नुहोस् त, यो 424बाट 58 प्लस 70 घटाउनुहोस् त, 424बाट यो 58 प्लस 70 घटाउनुहोस् त कति हुन्छन्, 7 र 5 12, 120 र यो 128, 128 घटाउनुहोस् त, 128 घटाइदिनुहोस्। कसरी घटाउने 128 हेर्नुहोस् त, 400बाट 100 300, 24बाट 24 कट, अब 4 घटाउनु पर्नेछ त कति हुन्छन् 200, 296 देखियो हजुर हेर्नुहोस् त 296। यही कहानी हो, बी प्लस यक्स बराबर 296, बी प्लस यक्स बराबर हो 296, 296। ध्यान दिनुहोला, यो क्वेसन एकदमै क्यालकुलेटिभ छन्, यसलाई यसरी हामीलाई क्यालकुलेट गर्नुपर्छ। सेम कहानी अब यो पन्जाबमा हेर्नुहोस् त, सी प्लस यक्स बराबर, यो सी प्लस यक्स बराबर कति हुन्छन् हेर्नुहोस् त, 254, 254बाट यो 40 प्लस यो 70 घटाइदिनुहोस् त, 40 प्लस 70, 7 र 4 11, 110 घटाउनु पर्छ। यो 110 घटाउनुहोस् त कति हुन्छन्? 110 घटाउँदा 144, यो 144 आयो, यो 144 आयो। अब हेर्नुहोस्, सबैलाई जोड्दा हजुरहरूले ध्यान दिनुहोस् त, सबैलाई जोड्दा अब मैले तिनैलाई म जोड्दैछु, तिनैलाई जोड्दा हजुरहरूले ध्यान दिनुहोस् त, म तिनैलाई जोड्दैछु। हजुर हेर्नुहोस्, ए प्लस यक्स, यो बी प्लस यक्स र सी प्लस यक्स जोड्दा हजुर हेर्नुहोस्, यो ए बी सी र तिनवटा यक्स हुन्छ, तिनवटा यक्स हुन्छ। म क्यालकुलेसन गर्दैछु, तिनवटा यक्स हुन्छन् र A plus B plus C र एउटा यक्स बराबर हो 732। हेर्नुहोस् त म के गर्दैछु, ध्यान दिनुहोस् त। यता यो तिनैको सम 732 र दुईवटा यक्स बाँकी, यो टु एक्स बराबर तिनैको सम हुँदैन, यो 472, यो 296 प्लस यो 144 हुँदैन। म यो भन्दैछु 44 हुँदैन। अब सोल्भ गरिदिनुहोस् त, सोल्भ गरिदिने कसरी सोल्भ गर्नुहोस् हेर्नुहोस् त, म कसरी सोल्भ गर्दैछु। 400 र यो 2 600 र यो 1 700, 700बाट यो 700 हावामा, 700बाट 700 हावामा। त्यस पछाडि हेर्नुहोस् त, यो 72, यो 32बाट यो 72 घटाउनुहोस् त, यता 40 बाँकी, यता 40 बाँकी। अब सबैलाई जोड्नुहोस् त, 40, 96 र 44, 40, 96 र 44लाई जोड्नुहोस् त कति हुन्छ हेर्नुहोस् त। यो 46 र 4लाई जोड्दा 100, अनि यो 40 40 80, 180, टु एक्स बराबर 180 छ भने यक्स बराबर आयो 90। यही हो यक्स बराबर 90, यही आन्सर हुन्छन् यक्स बराबर 90। यही हो। तिनै पत्रिका पढ्नेको सङ्ख्या कति हो? यही हो यक्स बराबर 90। यो आन्सर आयो, यक्स बराबर 90 आन्सर आयो। अर्को क्वेसन के थियो विचार गर्नुहोस् त यसैमा। अर्को क्वेसन थियो केवल एक पत्रिका मात्र पढ्नेको सङ्ख्या कति हो? केवल एक पत्रिका मात्र, केवल एक पत्रिका मात्र भनेको अर्को क्वेसन तपाईलाई सोधेको छ ए बी र सी को सम, केवल एक पत्रिका, यो पनि केवल एक, केवल एक, केवल एक, A plus B plus C बराबर वाट। अर्को क्वेसन तपाईलाई सोधेको छ A plus B plus C बराबर वाट। त यक्स बराबर 90, त 732बाट 90 घटाइदिनुस् न, यो यक्स बराबर 90 घटाइदिनुस् त, 732बाट 90 घटाउनुस् त, हेर्नुस् त 700बाट यो 100 घटाउँदा 600, 632, 10 घटाउनु पर्दैन, यो कति हुन्छ हेर्नुस् त 642, 642 हुनुपर्छ, 642 हुनुपर्छ। यसमा हेर्नुस् त यही कहानी हो 642को, यसको ठिक आन्सर 642 हुन्छन्। यो गजबको क्वेसन छन्, यसमा अलिकति क्यालकुलेसन छ, तर यो होइन कि एकदमै कठिन क्यालकुलेसन छन्, त्यो पनि होइन। यो त हजुरहरूलाई मलाई बुझाउन अलिकति समय मलाई लगाउनु पर्छन्, तर यो होइन कि धेरै कठिन छ। ल यो गजबको क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोस् त, यो गजबको क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोस् त। क्वेसनमा के सोधेको छ? 144 डिग्री, 144 डिग्री भनेको कति प्रतिशत? क्वेसन पढ्नुहोस् त, 144 डिग्री भनेको कति प्रतिशत? हजुरहरूलाई थाहा होला, 36 डिग्री भनेको 10%। पाई चार्टमा 36 डिग्री भनेको 10% हुन्छन्। यो सामान्य कुरा छन्, किन 360 डिग्री भनेको 100%, त किन यति चक्कर काट्ने? यही हो 36 डिग्री भनेको 10%। मलाई चाहियो 144 डिग्री। 144 डिग्री यसलाई बनाउन के यता इन्टु 4 गर्नुपर्छन्, यता पनि इन्टु 4 गरिदिनुहोस् त। 144 डिग्री बराबर हो 40%। ल अब मलाई भन्नुहोस् 40% कुन कुनमा छ 40%? हेर्नुहोस् त, एउटा 18 डिग्री, अर्को 12 डिग्री, 18 र 12 30, र अर्को यो 10। यही हो 18%, 12% र 10%, सबैलाई जोड्दा 40%। यो तीनवटाको सम हो 40%। यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छन्। यो गजबको क्वेसन हो, यो गजबको क्वेसन हो, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। र त्यस पछाडि हजुरहरूले विचार गर्नुहोस् त म के भन्दैछु। त्यस पछाडि हजुरहरूले विचार गर्नुहोला म के भन्दैछु, त्यसपछि हजुरहरूले विचार गर्नुहोस् त। ल ओके, हेर्नुहोस्, यदि हजुरहरूले सुदूरपश्चिम पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ भने यो 20 दिनको गजबको क्लास हाम्रो सुरु हुँदैछन् आउँदो आइतबारबाट, मतलब असार 1 गतेबाट। लगभग लगभग हामी 20 दिनसम्म पढ्छौँ। र ध्यान दिनुहोला, यो 20 दिनमा लगभग लगभग हामी यो 2000, यो लगभग लगभग हामी 1000 क्वेसन हजुरहरूले पिडिएफमा पाउनुहुन्छन् र लगभग लगभग हामी 1000 जति एकदमै हजुरहरूको प्याटर्नसँग, इक्जामसँग हुबहु मिल्ने प्याटर्न लगभग लगभग हामी घरमा चाहिँ प्र्याक्टिस गर्छौँ, क्लासमा हामी प्र्याक्टिस गर्छौँ। र यदि हजुरहरूले बिहान उठ्ने बित्तिकै मसँग आइक्यू क्वेसनसँगै प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यो क्लास हजुरहरूले मजाले जोइन गर्न सक्नुहुन्छन्। र रिभिजनको लागि हजुरहरूले भिडियो, रेकर्डेड भिडियो पनि हजुरहरूले मजाले पाउनुहुन्छन्। हजुरहरूले मजाले रेकर्डेड भिडियो हेरेर हजुरहरूले रिभाइज गर्न सक्नुहुन्छन्। प्र्याक्टिसको लागि हजुरहरूले पिडिएफ पनि पाउनुहुन्छन् र एक्स्ट्रा प्र्याक्टिसको लागि जुन क्लास नोट हुन्छन्, क्लासमा जुन जुन क्वेसन मैले गरेको हुन्छु त्यो क्लास नोट पनि हजुरहरूले पाउनुहुन्छ। र यसरी हजुरहरूले क्लास नोटबाट, भिडियोबाट र यो चाहिँ पिडिएफबाट जुन चाहिँ एकदमै ट्रेन्डिङ क्वेसनहरूको कलेक्सन हुन्छन् पिडिएफमा, र पिडिएफबाट यदि हजुरहरूले तयारी गर्नुभयो भने हजुरहरूको पर्फर्मेन्स आइक्यू खण्डमा निश्चित हाई हुन्छन्। यसै कारण यदि कुनै साथीले जोइन गर्न चाहनुहुन्छ भने मजाले हजुरहरूले जोइन गर्न सक्नुहुन्छन्। आउँदो आइतबार असार 1 गतेबाट बिहान 6:30बाट यो क्लास, यो ब्याच सुरु हुँदैछ। हजुरहरूले मजाले जोइन गर्न सक्नुहुन्छ।